आजबाट हामी यस्तो कथा सुन्नेछौँ जुन कथा टेक्नोलोजी र मार्शल आर्ट्सको सहायतामा एउटा व्यक्ति कसरी सबैको लिडर बन्दछ भन्ने कुरालाई देख्नेछौँ, जुन कथा एक्सन, फाइट र रहस्यमय योजनाले भरिएको छ। कथा सुरु हुन्छ एउटा ठाउँको रातिको अवस्थाबाट, जहाँ एउटा केटा दौडिँदै हतारमा डरले भाग्दै गइरहेको हुन्छ। ऊ हतारमा दौडिँदै भाग्दै गर्दा अगाडि एउटा लहरामा अल्झेर लड्छ र भन्छ, म अब सक्दिनँ यहाँबाट हिँड्न, कसरी यस्तो भयो भन्दै आफैलाई भन्छ। र एकछिनपछि ऊ माथि हेर्दै भन्छ, तिमीहरू सबैजना के म सुरुदेखि नै तिमीहरूको हातको बिचमा नाचिरहेको थिएँ भन्दै रिसाउँदै भन्छ। त्यहाँ भएको एउटा मान्छे भन्छ, तपाईँलाई दौडिनका लागि धेरै गाह्रो भयो जस्तो छ, त्यही भएर तपाईँलाई यहाँ आइपुग्न 1 घन्टा लाग्यो, बधाई छ प्रिन्स चियोन। त्यहाँ भएको एउटा मान्छे हाँस्दै भन्छ। त्यहाँ भएको एउटा मान्छे भन्छ, म त यहाँ पर्खिँदा पर्खिँदा निन्द्रा लागिसक्यो। त्यसपछि प्रिन्स चियोन भन्छ, अब म के गरौँ, मसँग त्यति धेरै शक्ति छैन यहाँबाट भाग्न सक्ने, किन तिमीहरू मेरो पछि लागेको, त्यसमा पनि मैले एकाडेमीमा भाग लिएको छैन, के चाहन्छौ तिमीहरू मबाट, मलाई किन मार्न लागिरहेको भन्दै प्रिन्स चियोनले प्रश्न गर्छ। त्यहाँ भएको एउटा केटा भन्छ, यदि तपाईँ एकाडेमीमा भाग लिनु या नलिनु त्यसमा हामीलाई कुनै चासो छैन, तर जबसम्म राज्यको पदको विषयमा उत्तराधिकारी तपाईँ हुनुहुन्छ तबसम्म हामीहरूलाई फरक पर्छ, जसको लागि तपाईँले त्यस राजगद्दीलाई छोड्नुपर्छ। तपाईँको भित्र एउटा गरिबको खुन मिसिएको छ, जसले गर्दा तपाईँलाई मार्नु नै पर्ने देखिन्छ। प्रिन्स चियोन सोच्दै भन्छ, गरिबको खुन कसरी आँट आयो तिनीहरूलाई मेरो आमाको डिसरेस्पेक्ट गर्ने, मलाई लाग्दैन यिनीहरूले मलाई यत्तिकै छोड्छन् भनेर, बरु म मेरो अन्तिम साससम्म लड्नेछु। त्यहाँ भएको एउटा मान्छे भन्छ, अरे के तपाईँले वारियर झाङबाट मार्शल आर्ट्स सिक्नुभयो? होइन, यसरी हेर्दा त मार्शल आर्ट्स सिकेको जस्तो त लाग्दैन, तर किन अब भाग्ने कोसिस गर्दैनन्? एउटा कारण यो पनि हुनसक्छ कि राजाको खुन भएर होला। म देख्दैछु कि कुनै पनि ट्रेनिङ स्किल बिना पनि अन्तिमसम्म पनि हार मानेका छैनन्। अनि हाँस्दै भन्छ, यो शिकारमा धेरै मजा आउनेछ, सबैजना मार यसलाई। त्यसपछि प्रिन्स चियोन र ती मान्छेहरू बिचको फाइटलाई देखाइन्छ, जहाँ धेरै कष्ट भइरहेको हुन्छ प्रिन्स चियोनलाई एक्लै फाइट गर्न तिनीहरू सबैसँग। त्यति फाइट पर्दा पर्दै कमजोर प्रिन्सलाई त्यहाँ भएको एउटा मान्छेले घाँटीमा पक्रेर उचाल्छ र भन्छ, तपाईँमा भएको अलिकति बदलाको भावना पनि यहाँ अन्त्य हुन्छ। त्यति भनिराख्दा प्रिन्स चियोन पछाडिबाट एउटा चक्कु निकाल्दै त्यस मान्छेको घाँटीमा आरपार गरेर त्यसलाई मारिदिन्छ। त्यहाँ भएको अरू मान्छे सम्हालेर हेर पनि भनि नसक्दा प्रिन्सले त्यसलाई मारिवरी हाँस्दै भन्छ, मैले गरेको सेवा हो यो। त्यहाँ भएको एउटा मान्छे भन्छ, कसरी भयो यो, कसरी यो केटाले हामी मध्येको एउटा मेम्बरलाई मारिदियो जसलाई मार्शल आर्ट्सको कुनै ज्ञान नै छैन। के हामीले यसलाई कम सम्झेर यस्तो भएको हो त? के उसले यस्तो अवस्थामा पनि यस्तो किसिमको नाटक गरेको हो त हामीलाई कमजोरपन देखाएर? अहिले त यस्तो छ, यदि उसले मार्शल आर्ट्स सिकेको भए के हुने थियो, यसलाई यत्तिकै छोड्नु हुँदैन भनेर प्रिन्सलाई मार्न अगाडि बढ्छ। अगाडि गएर प्रिन्सको मुखमा उसको घुँडाले एक दिन्छ र हतियारले पेटमा घुसाउँदै भन्छ, हामीले के सजिलो मात्र गरेको, तपाईँ आफूलाई हिरो सम्झिनुभयो, कस्तो भयो अब आफ्नो पेटमा घाउ हुँदा? त्यसपछि प्रिन्स भन्छ, अब म सक्दिनँ यिनीहरूलाई दुईचोटि मूर्ख बनाउन, तर केही छैन, मैले एउटालाई त मार्न सफल भएँ। त्यो एट्याक गर्ने मान्छे प्रिन्सको पेटमा किल्चिँदै भन्छ, यसरी यसरी नै पीडामा हुनुपर्छ। त्यहाँ भएको अर्को मान्छे भन्छ, पीडा दिने यो तरिका त होइन हाम्रो, तर हाम्रो एउटा मेम्बरलाई मारेकोले यसमा अब म केही भन्न सक्दिनँ। त्यतिखेर आकाशबाट एउटा प्रकाशको किरण आउँछ जसले त्यो मान्छेलाई मारिदिन्छ, जसको एउटा पनि शरीर बाँकी रहँदैन। सबैजना छक्क पर्छन् के भयो भनेर। त्यतिखेर एउटा मान्छेको खुट्टालाई देखाइन्छ। त्यहाँ भएको एउटा मान्छे भन्छ, यो पनि प्रिन्सको साथी हुनसक्छ, मार यसलाई। त्यहाँ भएको त्यो केटा जो हेर्दा नयाँ संसारबाट आएको देखिन्छ, जो चुपचाप लागेर बसिरहेको हुन्छ। त्यहाँ भएको अर्को मान्छे भन्छ, मैले आजसम्म यस्तो लुगा लगाएको मान्छे कहिले देखेको थिएन, को हो त भन्दै त्यो केटालाई मार्न अगाडि भन्छ। त्यो केटा त्यसलाई हेर्दै मुस्कुराउँदै एउटा लाइट त्यो मान्छे भएतिर हान्छ। त्यो मान्छे एकछिनमै धुलो हुन्छ। यसरी आफ्नो मान्छे धुलो भएको देखेर सबै छक्क परिरहेका हुन्छन्। त्यतिखेरै त्यो केटा त्यहाँबाट हराउँछ। तिनीहरू भन्छन्, अहिले कहिले त्यो केटा कहाँ गयो, यो कस्तो खालको स्किल्स हो, अहिले कहिले त्यो अदृश्य भयो एक सेकेन्डमा। यति के सोचिरहेका हुन्छन्, तिनीहरूको एउटा साथी केही छिनमै खरानी हुन्छ। त्यो देखेर त्यो मान्छे डराउँदै भन्छ, के यो सबैभन्दा हाइएस्ट लेभलमा भएको एउटा मास्टरको शक्ति हो?
यस्तो मास्टर, यस्तो मान्छे जसलाई मार्सल आर्ट्स केही आउँदैन, किन यसलाई सुरक्षा दिइरहेका छन्? त्यहाँ भएको एउटा मान्छे भन्छ, त्यो केटाको धेरै ब्लड गइसक्यो, अब त्यो केही बेरमै मर्छ। हाम्रो मिसन यसलाई मार्नु थियो जुन पुरा भइसक्यो, सबैजना अब यहाँबाट जानुपर्छ भन्दै त्यहाँबाट भाग्न थाल्छ। तर त्यो नयाँ केटाले त्यसलाई पनि एकै सटमा मारिदिन्छ। तिनीहरू सबै मरेको देखेर प्रिन्स सियोन खुसी हुँदै आँखा बन्द गर्छन्। त्यतिखेर त्यो नयाँ केटा भन्छ, हाम्रो पुर्खा खुसी हुनुहुन्छ मर्नुभन्दा अगाडि पनि। त्यो सुनेर प्रिन्स सियोन भन्छ, पुर्खा को हो यो अनि कस्तो खालको कुरा गर्दैछ, त्यो पनि अचानक आएर? मेरो आँखा धमिलो हुँदैछ, म केही देख्न सकिरहेको छैन, मेरो सबै शरीर अब जम्दैछ, के म मर्छु होला त? त्यो केटा भन्छ, अब मेरो अर्को कुनै चोइस छैन, तिनीहरूले मलाई भेट्न सक्छन्, म यहाँ अगाडि नै आएको कि यो चिज कसरी युज गर्न सकिन्छ भनेर, तर यस्तो अवस्था हुन्छ भन्ने मलाई थाहा थिएन। मैले हतार गर्नुपर्छ ऊ मर्नुभन्दा अगाडि। म हो त्यो व्यक्ति जसले यो इन्जेक्ट गर्दैछ, यसले मलाई अप्ठ्यारो अवस्था बनाउँदैछ। त्यो व्यक्ति प्रिन्स सियोनलाई एउटा सुई इन्जेक्ट गर्दै भन्छ, हेलो पूर्वज निम, कृपया यस कुरामा सफल हुनु र तपाईँको आउने वंशजहरूको जीवन सजिलो बनाउनु, जीवन जिउनका लागि। यो न्यानो मेसिन अहिलेसम्मकै नयाँ आविष्कार हो जुन प्रयोग गर्न सजिलो छ, तपाईँलाई गुड लक भन्दै त्यहाँबाट त्यो केटो गायब हुन्छ। अगाडिको पार्टमा एउटा नयाँ संसारबाट आएको केटाले प्रिन्स सियोनलाई एउटा सुई इन्जेक्ट गरेर भन्छ, हेलो पूर्वज निम, यो न्यानो टेक्नोलोजी अहिलेसम्मकै नयाँ भर्जन हो, मलाई लाग्छ हजुर यसको प्रयोग गर्न आफै सिक्नुहुन्छ होला र अब भविष्यमा आउने हाम्रो जीवनलाई अलिक सरल सहज बनाइदिनु होला भनेर त्यहाँबाट गायब हुन्छ। अब हामी देख्छौँ कथामा हाम्रो प्रिन्स सियोन आँखा खोल्दै भन्छन्, कस्तो खालको मान्छे हो त्यो जसले अनेक थरी र कस्तो खालको कुरा गरेर गयो। जब प्रिन्स सियोन होसमा आउँदै गर्छ उसले एउटा सिरियल नम्बर देख्छ। प्रिन्स सियोन भन्छ, कसको हो यस्तो आवाज जुन अहिले मेरो दिमागभित्र सुनिरहेको छु? र त्यहाँ एउटा आवाज सुनिन्छ, Sky Corporation 7 generation nano machine starting activation. त्यसपछि हामीलाई नेक्स्ट सिनमा भनिन्छ ज्याङ्गो सेक्ट एउटा यस्तो सेक्ट हो जहाँ योद्धाहरूको मात्र भूमि थियो। उनीहरू आफ्नो सुरक्षा गर्नको लागि आफै एउटा तरिका खोजे जसलाई मार्सल आर्ट भनियो। जब समय बित्दै एउटा पुर्खादेखि अर्को पुर्खासम्म जीवन बित्दै गए तबसम्म सबैले आफ्नो टेक्निकहरू एडभान्स गर्दै गए जुन पुस्ता पुस्तामा हस्तान्तरण हुन थाल्यो। उनीहरूले एउटा यस्तो टेक्निकको सुरुवात गरे जुन एउटा सामान्य किसिमको तर धेरै युजफुल टेक्निक थियो। यसरी एउटा टेक्निकबाट ती मान्छेहरू एउटा सामान्य मान्छेभन्दा बढी शक्तिशाली हुन थाले। त्यस्ता मान्छेहरूलाई मुरिम पिपुल भन्न थालियो। त्यस्ता व्यक्तिहरू मिलेर आफ्नो क्ल्यान निर्माण गर्न थाले जुन क्ल्यान दुई भागमा विभाजन थियो। एउटा थियो फोर्स अफ जस्टिस र एउटा the force of evil. यसरी यी दुई आफ्नो नीति नियम र मान्यतामा अस्तित्वमा रहेका थिए। तर त्यहाँभन्दा पनि अलग्गै आएर एउटा क्ल्यान पनि एक्जिस्ट गर्थ्यो जुन क्ल्यान आफ्नो स्ट्रेन्थमा मात्रै भर पर्थ्यो। त्यो क्ल्यान थियो संसार जसलाई डेमोनिक कल्ट भनेर चिन्थे। डेमोनिक कल्ट फ्यामिली एउटा सबैभन्दा हाइएस्ट ऱ्याङ्कको फ्यामिली हो जसको राजगद्दीको लागि एउटै मात्र उत्तराधिकारी हो प्रिन्स सियोन। त्यसपछि नेक्स्ट सिनमा हामीलाई प्रिन्स सियोनलाई देख्छौँ जो बेडमा सुतेको ठाउँबाट अचानक बिम्जिन्छ र भन्छ, म बाँचेको छु, मलाई त लाग्थ्यो कि मेरो शरीरमा त त्यो लामो स्वोर्डले आरपार गरेको थियो त, मलाई हुन चाहिँ के भयो, किन मेरो सबै बडी कमजोर भइरहेको छ? ऊ त्यतिकै सोचिरहेको हुन्छ। उसको आँखा उसको हात भएको ठाउँ पुग्छ र भन्छ, यो के हो यस्तो कालो धब्बा, किन यसको गन्ध राम्रो छैन, के गनाएको हो मेरो सबै शरीरभित्र यस्तो? त्यतिखेर एउटा आवाज सुनिन्छ, के तपाईँ उठ्नुभयो मास्टर प्रिन्स सियोन भन्छ। को हो, को बोलिरहेको भन्दै चिच्याउँदै भन्छ। प्रिन्स सियोन भन्छ, यहाँ त कोही पनि छैन, फेरि यो आवाज कहाँबाट आएको? मास्टर हजुर शान्त हुनुहोस्। प्रिन्स सियोन भन्छ, मैले यो आवाज पहिला पनि सुनेको थिएँ, तर यो आवाज किन मेरो दिमागबाट आएको जस्तो लाग्छ? के यो एउटा टेलिप्याथी हो? अह, यो त हुनै सक्दैन, कसरी यस्तो आवाज मेरो टाउकोबाट आउन सक्छ? फेरि त्यो आवाज भन्छ, तपाईँले सही कुरा गर्नुभयो मास्टर। त्यसपछि त्यो आवाज भन्छ, म यो मेसिनको सर्भर हजुरको दिमागसँग कनेक्ट गर्दैछु, म हुँ 7 जेनेरेसन न्यानो मेसिन भनेर भन्छ। त्यसै सबै कुरा सुनेर प्रिन्स सियोन डराउँदै रिसाउँदै कराउँछ, को हो तिमी, तिमी कहाँ छौ, कि त तिमी इभिल गड त होइनौ? न्यानो मेसिन भन्छ, म न्यानो मेसिन हुँ। प्रिन्स त्यही न्यानो मेसिनलाई इभिल गड सम्झिन्छ। त्यसपछि हामीलाई दुईजना मान्छेलाई देखाइन्छ जहाँ एउटा यङ्गर मान्छे त्यो बुढोलाई भन्छ, डक्टर, त्यो व्यक्ति यता छ जसलाई मार्न खोजेको थियो असासियनबाट। अहिले केही दिन यता धेरै व्यक्ति असासियनबाट मारिन थालेका छन्। त्यो डक्टर भन्छ, हामी यसमा खुसी छौँ कि प्रिन्स सियोन त्यस असासियनबाट बाँच्नुभयो। त्यो एउटा चमत्कारभन्दा कम छैन। त्यो यङ्गर मान्छे भन्छ, मलाई लाग्छ प्रिन्स सियोनलाई कसैले सहयोग गरेको होला, तर म भन्दिनँ कि उसलाई कसले मद्दत गर्यो भनेर, किनभने जब म त्यहाँ पुगेँ त्यहाँको अवस्था देखेर म छक्क परेँ। त्यहाँ एउटा डरलाग्दो दृश्य थियो जहाँ ती असासियनको माथिको शरीरको भाग कतै पनि थिएन। जब मैले प्रिन्स सियोनलाई दिएको चक्कु त्यहाँ रहेको एउटा व्यक्तिको टाउकोमा गाडिएको पाएँ, त्यतिखेर मैले त्यहाँ सास फेरिरहेको हाम्रो प्रिन्स सियोनलाई देखेर यहाँ ल्याएको। त्यसपछि नेक्स्ट सिनमा हामीलाई त्यस डक्टरलाई देखाइन्छ र डक्टर भन्छ, मैले देखेको थिएँ उसको शरीरमा कुनै पनि चोटपटक थिएन। त्यो यङ्गर मान्छे भन्छ, त्यो त हो, अनि एउटा कुरा, प्रिन्स सियोनले सास फेर्नु भएको देख्दा त उनी आनन्दले सुतिराख्नु भएको जस्तो लाग्थ्यो। उसको लुगा हेर्दा त हतियारले घाउ भएको देखिन्छ, तर बाहिर लुगाको भाग हतियारले छेडेको भए पनि भित्र शरीरमा त त्यस्तो दाग कुनै पनि छैन। त्यसपछि त्यो बुढो मान्छे भन्छ, अब कसलाई हामी यसको बारेमा भन्ने हो? यसको बारेमा हामी कल्ट लिडरलाई त बिचमा पसाउन सक्दैन। म यो कुरामा अलमल्लमा छु। त्यो डक्टर भन्छ, यो एउटा मनलाग्दो कुरा छ, लग मलाई प्रिन्स सियोन भएको ठाउँमा। त्यसपछि हामीलाई पहिलेको सिनमा लगिन्छ जहाँ प्रिन्स सियोन त्यस आवाजलाई कराउँदै भन्छ, के तपाईँ नै हो मलाई बचाउने गड? त्यो आवाज भन्छ, यदि तिमीलाई बचाउने व्यक्तिको बारेमा सोधेको हो भने म होइन बचाउने, त्यो तिमी आफै हो। यदि मास्टर मर्ने अवस्थामा मेरो सेल्फ हिलिङ मोडमा अन भएर ज्यान बाँचेको हो भने हो, त्यही व्यक्ति हो म। त्यसपछि प्रिन्स सियोन भन्छ, के हो यो सेल्फ हिलिङ मोड भनेको अनि मास्टरसँग के सम्बन्धित छ? त्यो न्यानो मेसिन भन्छ, म सामान्य हजुरले बुझ्न सकिने किसिमको भाषा हजुरको दिमागभित्र ट्रान्सफर गर्दैछु जुन यहाँको कल्चर अनुसार हुन्छ। र त्यो न्यानो मेसिन भन्छ, मास्टर म इभिल गड होइन जुन तपाईँले भन्नुभएको थियो। प्रिन्स सियोन भन्छ, अहिले त यसको आवाज परिवर्तन भयो त, यदि तिमी इभिल गड होइन भने के हो त? न्यानो मेसिन भन्छ, म हजुरको दिमागमा हजुरलाई बुझ्ने गरी मेरो बारेमा भनिदिन्छु। प्रिन्स सियोन छक्क पर्दै भन्छ, कसरी? त्यतिखेर त्यो मेसिन प्रिन्स सियोनको शरीरमा एक्टिभेट हुन्छ र जसले गर्दा उसको शरीरमा एउटा करेन्ट फ्लो हुन्छ जसले उसलाई झट्का लाग्छ। त्यो कुरा हुँदा प्रिन्स सियोनलाई भमिट आउँछ। त्यो न्यानो मेसिन भन्छ, यो एउटा नेचुरल अवस्था हो, जब कसैले इन्फर्मेसन आफ्नो दिमागमा ट्रान्सफर गर्छ उसलाई एकचोटि त्यस्तै हुन्छ, तर अर्कोचोटि त्यस्तो खालको किसिमको अवस्था हुने छैन। प्रिन्स सियोन भन्छ, म आफैलाई कमजोर फिल गरिरहेको छु। त्यतिखेर उसको मुखबाट न्यानो मेसिन निस्किन्छ। त्यो न्यानो मेसिन भनेको सुन्ने बित्तिकै न्यानो मेसिन यस मास्टर भनेर जवाब दिन्छ। प्रिन्स सियोन भन्छ, के यो साँच्ची मेरो शरीरभित्र एउटा मेसिन जोडिएको छ त? न्यानो मेसिन भन्छ, हो हजुर, हजुरको शरीरमा अहिले 6 अरब 48 करोड 20 लाख 40 हजार न्यानो मेसिनका भागहरू हजुरको शरीरभित्र रहेका छन्। त्यसपछि प्रिन्स सियोन भन्छ, न यो गड हो न एउटा मान्छे, के हो यो जुन मेरो शरीरभित्र छ? प्रिन्स सियोन भन्छ, यदि मैले चाहेँ भने तिमीलाई म मेरो शरीरबाट बाहिर निकाल्न सक्छु। न्यानो मेसिन भन्छ, म प्रोग्राम भएको केवल व्यक्तिको बडीसँग, यदि मलाई निकाल्न खोजियो भने त्यस व्यक्ति पनि तुरुन्तै मर्नेछ। प्रिन्स सियोन सोच्दै भन्छ, मेरो अर्को भाइ जो मलाई मार्न खोजिरहेको छ, जोसँग कुनै स्ट्रेन्थ छैन, अनि त्यही माथि यो के हो न्यानो मेसिन जुन मेरो शरीरमा छ, के भयो मलाई भन्दै सोचिरहेको हुन्छ। त्यतिखेर बाहिरबाट आवाज आउँछ, प्रिन्स सियोन हजुर उठ्नुभयो, डाक्टर बेक यहाँ आउनुभएको छ। अगाडिको पार्टमा हामीलाई प्रिन्स सियोन र न्यानो मेसिनको कुरालाई देखाइएको थियो, जहाँ प्रिन्स सियोन आफूलाई के भएको यस्तो भन्दा न्यानो मेसिन भन्छ, म तपाईँको शरीरमा छु। र न्यानो मेसिन आफ्नो बारेमा भएका नलेजहरू प्रिन्सको दिमागमा पुर्याउँछ र यस्तो प्रोसेसमा प्रिन्सलाई शरीरमा एउटा झट्का लाग्छ र प्रिन्स सियोनको शरीर कमजोर हुन्छ। यसरी यति भइराख्दा बाहिरबाट आवाज आउँछ, प्रिन्स सियोन यहाँ तपाईँलाई भेट्न डाक्टर बेक आउनुभएको छ। अब हामी प्रेजेन्टमा प्रिन्स सियोनलाई देख्छौँ जो न्यानो मेसिनलाई भन्छ, तिमी एकछिन चुप लाग भन्दै बेडमा सुत्न थाल्छ। त्यसपछि त्यहाँ डक्टर र गार्डलाई देख्छौँ। गार्ड प्रिन्सलाई फेरि बेडमा देखेर हतारिँदै आउँछ र सोध्छ, प्रिन्स फेरि तपाईँलाई के भयो? तर जब त्यहाँ पुग्छ त्यहाँ भएको दुर्गन्ध देखेर ऊ आफ्नो नाक बन्द गर्छ। प्रिन्स सियोन पनि सोच्दछ, मैले यो त बिर्सेको, यो फोहोर त मैले हटाउनु पर्थ्यो। त्यसपछि त्यहाँ आएको डक्टर भन्छन्, प्रिन्स सियोन मलाई चिन्नुहुन्छ नि? प्रिन्स सियोन पनि डक्टरलाई देखेर भन्छ, किन नचिन्नु र, तपाईँ मेरो आमा बिरामी हुँदा आउनुभएको थियो। डक्टर भन्छ, मलाई हजुरलाई चेक गर्न दिनुहोस् भन्दै प्रिन्सको शरीर चेक गर्न थाल्छ र छक्क पर्छ। यसरी डक्टर छक्क परेको देखेर गार्ड आत्तिँदै सोध्छ, के भयो डक्टर, के भएको छ हाम्रो प्रिन्सलाई भनेर सोध्न थाल्छ। डक्टर भन्नुहुन्छ, कुरा त्यस्तो होइन, कुरा राम्रो छ। यहाँ प्रिन्सको शरीर पुरै स्वस्थ मात्र होइन, उहाँको शरीरमा राम्रोसँगले शक्ति पनि सञ्चालन हुन थालिसकेको छ। के तपाईँले कुनै स्पेसल मेडिसिन खानुभएको हो त भनेर प्रिन्स सियोनलाई सोध्न थाल्छ। प्रिन्स सियोन पनि छक्क पर्दै भन्छ, के भन्नुभएको, मैले त त्यस्तो केही गरेको छैन त। डाक्टर भन्छन्, के भयो थाहा छैन, तर अब तपाईँको शरीर मार्सल आर्ट सिक्नका लागि पर्फेक्ट भएको छ। त्यसपछि प्रिन्स अगाडिको घटनालाई सम्झिन्छन्। त्यसो भए त्यो कालो धब्बाबाट निस्किएको फोहोर सबै त्यही थियो, मेरो शरीरमा भएको नराम्रो चिजहरू। त्यसपछि त्यसको बारेमा न्यानो मेसिनलाई सोध्छ। न्यानो मेसिन त्यतिखेर साइलेन्ट मोडमा हुन्छ र साइलेन्ट मोड अन गर्दै न्यानो मेसिन भन्छ, जब तपाईँको शरीरमा न्यानो मेसिन इन्जेक्ट गरियो त्यतिखेर तपाईँको शरीरलाई एउटा नयाँ रूप दियो, जहाँ यसले तपाईँको शरीरमा भएको खराब चिजलाई शरीरबाट बाहिर निकाल्यो र शरीरमा भएको सबै भागहरूलाई एउटा नयाँ सेप दियो। प्रिन्स सियोन डराउँदै सोध्छ, होइन तिमी इभिल गड त होइन नि? न्यानो मेसिन भन्छ, म इभिल गड होइन, म मेसिन हो। अब हामीलाई नेक्स्ट सिनमा हाम्रो कथाको ब्याकग्राउन्ड स्टोरीलाई देख्छौँ। कथामा भनिन्छ, डेमोनिक कल्ट एउटा यस्तो क्लान हो जसको धेरै क्लान्स र फ्यामिलीहरू छन्, जसमध्ये 6वटा क्लानहरू महत्त्वपूर्ण छन्। ती हुन् dark clan, spring clan, blade clan, sound clan, poison clan र सोर्ड क्लान। यसरी यी क्लानका सबैसँग क्लानका इम्पेररले आफ्नो सम्बन्ध राख्छन् र आफ्ना ब्लड लाइनलाई विस्तार गर्छन्। यसरी यी सबै क्लानबाट जन्मेका छोराहरूलाई एउटा स्कुल भनौँ या डिसेन्डेन्ट छान्ने एउटा इक्जाम सेन्टर, जसलाई डेमोनिक एकाडेमी भनिन्छ। जब उनीहरू ठुलो हुँदै जान्छन् उनीहरूलाई डेमोनिक एकाडेमीमा पठाइन्छ। डेमोनिक एकाडेमी हरेक 10 वर्षमा मात्र खुल्ने गर्छ। यहाँबाट एउटा जेनेरेसनबाट सबैभन्दा स्पेसल र एक्सपर्ट जिनियस वरियरहरू निकालिन्छ। यहाँ सबैभन्दा घातक र डरलाग्दो इक्जाम हुने गर्दछ। त्यसपछि हामीलाई नेक्स्ट सिनमा प्रिन्स च्योनलाई देख्छौँ, जो सोच्दै भन्छ, डाक्टर बेक उहाँ हुन् पोइजन क्लानबाट, मैले मेरो शरीरमा भएको न्यानो मेसिनको बारेमा थाहा दिनु हुँदैन भन्छ। त्यो कुरा सुनेर न्यानो मेसिन भन्छ, तपाईँ नडराउनुहोस्, मेरो बारेमा कसैलाई पनि थाहा हुँदैन। त्यसपछि डाक्टर बेकलाई देखाइन्छ। डाक्टर बेक सोच्दै भन्छन्, उसलाई कसैले मद्दत गरेको हुनुपर्छ। अनि भन्छन्, मलाई लाग्छ तिम्रो शरीरमा केही त्यस्तो असर त छैन, तर म केही मेडिसिन दिन्छु जसले तिम्रो शरीरमा भएको इनर्जी ल्याउन मद्दत गर्नेछ। त्यहाँ भएको गार्ड खुसी हुँदै भन्छ, धन्यवाद सर, डाक्टर हजुरलाई। त्यसपछि त्यो डाक्टर त्यहाँबाट बाहिर जान्छ र भन्छ, तिमी प्रिन्सको ख्याल राम्ररी राख्नु। डाक्टर बाहिर निस्केपछि सोच्दै भन्छ, यो कसरी सम्भव छ, कुनै एउटा व्यक्ति एक दिनमा कसरी यति धेरै परिवर्तन हुन्छ, जबकि पहिला उसलाई एउटा कमजोर शरीर र कुनै पनि मार्सल आर्ट्स ज्ञान नभएको भनी त्यो ऱ्याङ्किङ कम्पिटिसनबाट बाहिर निकालिएको थियो। अहिले उसको शरीर राम्रो मात्र होइन, मार्सल आर्ट्स पनि सिक्ने ज्ञान भएको शरीर विकास भएको छ, अनि त्यो पनि अरू प्रिन्सभन्दा बढी। ऊ एउटा अवैध सन्तान हो यहाँको लर्डको। उनलाई लर्डले त्यति वास्ता गरेको पनि देखिँदैन कि लर्डले गोप्य रूपमा उसलाई सहयोग गरेको हो भन्ने यसमा मेरो केही भन्नु छैन। र डाक्टर बेक सोच्दै भन्छन्, अबको केही समयमा डेमोनिक एकाडेमीले देख्नेछ एउटा कोलाहलपूर्ण वातावरण। त्यसपछि प्रिन्स च्योन लामो सास पार्दै भन्छ, धन्न मेरो बारेमा थाहा भएन। अनि सोच्दछ, यहाँ मेरो र न्यानो मेसिनको बारेमा थाहा भएन भन्दा पनि म अहिले बाँचेको छु, त्यसमा म खुसी छु। यो सबै कुरा हुन सकियो गार्ड झ्याङबाट अनि न्यानो मेसिनबाट। त्यसपछि सोध्दछ, यदि गार्ड झ्याङ नआएको भए मलाई के हुन्थ्यो भन्दै गार्ड झ्याङलाई धन्यवाद भन्न खोज्छ। तर गार्ड झ्याङ प्रिन्स मलाई माफ गर्नुहोस्, तर नाक बन्द गर्दै भन्छ, पहिला तपाईँ आफूलाई वास गर्नुहोला। प्रिन्स च्योन पनि लजाउँदै भन्छ, हुन्छ त्यो चाहिँ गर्छु म। त्यसपछि प्रिन्स च्योन बाथ लिँदै न्यानो मेसिनसँग कुरा गर्छन्। प्रिन्स च्योन भन्छ, अघि तिमीले भन्यौ मेरो शरीरलाई हिल गर्न सक्छौ भनेर, के त्यो बाहिरी मात्र हो कि भित्री चोट पनि? न्यानो मेसिन भन्छ, यो दुवै ठाउँमा हुन्छ, तर यदि बाहिर ब्लड धेरै गएको छ भने हिल हुन टाइम लाग्छ, त्यस्तै भित्री भाग पनि। प्रिन्स च्योनले त्यो भनाइलाई बुझ्नु सक्दैन र बरु यसलाई गरेर हेर्छु भनेर आफ्नो हात काट्छन्। त्यतिखेर nano machine self healing mode on गर्दै त्यस हातलाई हिल गरिदिन्छ। त्यो देखेर प्रिन्स च्योन छक्क पर्छ। त्यसपछि सोध्छ, यो विश्वास गर्न गाह्रो छ, तर मैले मेरो आँखाले देखिसकेँ। अनि न्यानो मेसिनलाई भन्छ, त्यसो भए तिमीले मेरो दिमागमा लगाएको फङ्सनहरू सबै काम गर्छन् त? न्यानो मेसिन भन्छ, सक्नुहुन्छ, तर सुरु प्रोसेसबाट त्यसलाई प्रयोग गर्नुभयो भने। प्रिन्स भन्छ, त्यसो भए म पहिला मेरो बात सक्छु। अनि त्यो कार्य गर्छु। बाथबाट निस्किँदा आफ्नो बडी देखेर प्रिन्स सियोन छक्क पर्छ र न्यानो मेसिनलाई सोध्छ, न्यानो मेसिन, यो तिमीले गरेको हो? न्यानो मेसिन, हो, मैले हजुरको शरीरलाई नयाँ सेप दिएको। त्यसपछि त्यहाँ एकजना बुढी आमा आउँछिन् र प्रिन्सको ड्रेस चेन्ज गरिदिन्छन्। त्यसपछि प्रिन्स सियोन भन्छ, न्यानो मेसिन, तिमीलाई यो नामले बोलाउन मलाई गाह्रो भयो, म तिमीलाई न्यानो मात्र भन्छु। न्यानो मेसिन भन्छ, Register, the name is Nano. Prince Seon आफ्नो बुक पढ्ने ठाउँमा जान्छ। त्यहाँ पुग्दा न्यानो मेसिन भन्छ, तपाईँ किताबको एक एकवटा पाना पल्टाउनु मात्र भन्छ। प्रिन्स एउटा किताब लिएर त्यसै गर्छ। त्यहाँ ऊ एउटा ब्लड प्यासेज भएको एउटा मार्सल आर्ट टेक्निक लिन्छ र त्यसलाई एक एकवटा पाना पल्टाउँछ। त्यति गरिसक्दा न्यानो भन्छ, Successfully scan the book blood passage.